सबैलाई नमस्कार, म झेङ रुइमिङ हुँ। नियतिलाई मानिसहरूले पैसा र हैसियत कमाउनु अनि असल नियतिसहित सफल हुनुसित जोड्छन्। अनि गरिब, अप्रसिद्ध व्यक्ति, विपत्ति र कठिनाई भोग्नेहरू र तिरस्कृतहरूलाई खराब नियति भएकाहरू ठान्छन्। त्यसैले तिनीहरूले ज्ञानले सम्पत्ति र हैसियत प्राप्त हुन्छ अनि भवितव्य परिवर्तन हुनेछ भन्दै नियति बदल्न ज्ञानको पछि लागि पर्छन्। पैसा, हैसियत र सफलता नै असल नियति हो त? के विपत्ति र दुर्भाग्य भोग्नु खराब नियति पाउनु हो? यसबारे धेरैले राम्ररी बुझेका छैनन् र अझै ज्ञानको पछि लागिरहेका छन्। तर के ज्ञानले व्यक्तिको नियति बदल्न सक्छ? कसले मानव जातिलाई मुक्ति दिन र नियतिमा परिवर्तन ल्याउन सक्छ? आज यो प्रश्न गहिरिएर जाँचौँ। दैनिक जीवनमा हामी के देख्छौँ भने ज्ञान हासिल गर्नेहरूले पैसा र हैसियत पनि हासिल गर्न सक्छन्। तिनीहरू जीवनमा समृद्ध, प्रसिद्ध बनेका वा प्रशंसा पाएका हुन सक्छन्। सफलताले गर्दा उनीहरूसित गजबकै नियति छ जस्तो देखिन्छ। के यो साँचो हो? के उनीहरू खुसी छन्? उनीहरूसित शक्ति र प्रभाव भएको अनि प्रख्यात देखिन सक्छन्, तर अझै खोक्रो र दुखी महसुस गर्छन् अनि जीवनको रङ्ग गुमाउँछन्। कतिले लागु पदार्थ सेवन वा आत्महत्या गर्छन् र केहीले आफूले चाहेको गर्न अपराध गर्दै शक्ति र प्रभावको दुरुपयोग गर्छन् अनि घोर अपमानित हुँदै जेल पुग्छन्। के यिनीहरू मुख्यतः बुद्धिजीवीहरू होइनन् र? जो समझदार देखिन्छन्, कानुन बुझ्छन्, उनीहरूले किन यस्ता भयानक कुराहरू गर्छन्? किन उनीहरू हास्यास्पद कुराहरू गर्छन्? किन कुराहरू त्यस्ता हुन्छन्? अहिले सबैजना शिक्षा चाहन्छन् र ज्ञानको पछि छन् अनि देशका शासकवर्ग र सबै मानिसहरू बुद्धिजीवी छन्। उनीहरूसँग शक्ति छ, संसारमा तिनीहरू नै प्रतिभावान हुन्छन्। स्पष्टतया बुद्धिजीवीहरूको रेखदेखमा संसार झन् सभ्य र प्रेममय हुनुपर्ने हो। तर संसारमा के हुँदैछ? यो त कोलाहलपूर्ण र अस्तव्यस्त हुँदैछ। मानिसहरू ठगी, झगडा र मारकाट गरिरहेका छन्। तिनीहरू परमेश्वरको विरोध गर्दै सत्यतालाई घृणा गरी अनि पश्चाताप नगरी दुष्टको बढाइ गर्छन् अनि परमेश्वरको र मानिसको क्रोधलाई उक्साउँछन्। विपत्तिहरू निरन्तर आउँछन् अनि संसार युद्धको संघारमा छ। स्पष्टतया शक्तिमा बुद्धिजीवीहरू हुँदैमा शान्तिमय र सुखमय समाजहरू बनेका छैनन्। त्यसको सट्टा प्रकोप र दुःख आइरहेको छ। महामारी बढ्दो छ, युद्धहरू निरन्तर हुँदैछन् अनि अनिकाल र भुइँचालो आउँछ। मानिसहरू डराएका छन्, मानव संसार अन्त भयो। यसको कारण के हो? मानिसहरूले ज्ञान, शक्ति र हैसियत प्राप्त गरिसकेपछि किन भयानक कुरा गर्छन्? बुद्धिजीवी र प्रतिभावानहरू हुँदाहुँदै देश वा मानिसहरूमाथि किन प्रकोप आउँछ? यो एकदमै विचार गर्नुपर्छ। के ज्ञान प्राप्त गर्दा कोही राम्रो र पापमुक्त हुन्छ? मानिसहरू दयालु हुन्छन् र खराब कुरा छोड्छन्? के ज्ञानले मानिसहरूलाई पाप र शैतानी शक्तिहरूबाट मुक्ति दिलाउँछ? ज्ञानले व्यक्तिको नियति बदल्ने कुरामा मलाई झन शङ्का लाग्यो।
ज्ञान र हैसियत प्राप्त गरेपछि मानिसहरू किन झन् अहंकारी हुन्छन्? तिनीहरू जति जान्यो त्यति अभिमानी किन हुन्छन्? शक्तिमा आएपछि तिनीहरू विकृत हुन्छन् र विनाश ल्याउँछन्। उत्तम शिक्षा र विकसित विज्ञान मार्फत देश अझ राम्रो र मानिसहरू अझ सभ्य र स्वस्थ हुनुपर्ने हो जस्तो लाग्छ। तर के त्यस प्रकारको देश साँच्चै छ? कहिल्यै थिएन। त्यसले मानिसहरूलाई साँच्चै अलमलमा पार्छ। मैले परमेश्वरका वचनहरूमा यो पढेँ। मानव जातिले सामाजिक विज्ञानहरूलाई स्थापित गरेदेखि मानवको मन चाहिँ विज्ञान र ज्ञानद्वारा भरिएको छ। मानव जातिलाई शासन गर्नका लागि विज्ञान र ज्ञान औजार बनेका छन् र परमेश्वरलाई आराधना गर्न मानवका निम्ति पर्याप्त स्थान छैन र परमेश्वरको आराधना गर्नका लागि उपयुक्त परिस्थिति पनि छैन। मानवको हृदयमा परमेश्वरको स्थान अझै तल भाँसिएको छ। मानवको हृदयमा परमेश्वर नहुनु भएको हुनाले उसको भित्री संसार अँध्यारो, आशाविहीन र खाली भएको छ। यसरी नै परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो भन्ने सत्यताको विरोध गर्न मानव जातिको हृदय र मनलाई सामाजिक विज्ञानका सिद्धान्तहरू, मानव विकासवादको सिद्धान्त र अन्य सिद्धान्तहरूले भर्न धेरै सामाजिक वैज्ञानिकहरू, इतिहासकारहरू र राजनीतिज्ञहरू अगाडि आएका छन्। अनि यस तरिकाले परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो भनी विश्वास गर्नेहरू पहिलेभन्दा नै थोरै भएका छन् र विकासवादको सिद्धान्तमा विश्वास गर्नेहरू सङ्ख्यामा पहिलेभन्दा धेरै भएका छन्। पुरानो करारीय युगमा भएका परमेश्वरका काम र उहाँका वचनहरूका विवरणहरूलाई धेरै मानिसहरूले दन्त्य कथा र पौराणिक कथाका रूपमा लिएका छन्। परमेश्वरको गरिमा र महानता, परमेश्वर अस्तित्वमा हुनुहुन्छ र सबै थोकमाथि उहाँको प्रभुत्व छ भन्ने सिद्धान्तमा मानिसहरू आफ्ना हृदयमा उदासीन बन्छन्। मानव जातिको अस्तित्व र देशहरू र राज्यहरूका नियति तिनीहरूका लागि महत्त्वपूर्ण रहँदैनन् र मानव केवल खाने, पिउने र सुखको खोजीमा मात्र सरोकार राखी खोक्रो संसारमा बस्छ। आज परमेश्वरले आफ्नो काम कहाँ गर्नुहुन्छ भनी केही मानिसहरूले मात्र खोज्छन् वा मानवको गन्तव्यमा उहाँले कसरी नेतृत्व दिनुहुन्छ र प्रबन्ध मिलाउनुहुन्छ भनी खोजेका हुन्छन्। अनि यसरी मानवलाई थाहा नै नभई मानव सभ्यता मानवका चाहनालाई काट्न थोरै सक्षम हुन्छ। अनि यस किसिमको संसारमा जिउँदा त पहिले नै बितेर गइसकेकाहरूभन्दा पनि कम खुसी छौँ भन्ने अनुभूति गर्ने मानिसहरू समेत धेरै छन्। उच्च सभ्यता प्राप्त गरेका देशहरूका मानिसहरूले पनि यस किसिमका गुनासोहरू पोख्छन्, किनभने परमेश्वरको मार्गदर्शन बिना शासकहरू र समाजशास्त्रीहरूले मानव सभ्यतालाई बचाउन तिनीहरूका दिमागहरूलाई जति नै तन्काए पनि यसले कुनै फाइदा गर्दैन। मानवको हृदयमा भएको खालीपनलाई कसैले पनि भर्न सक्दैन, किनकि कोही पनि मानवको जीवन हुन सक्दैन र कुनै पनि सामाजिक सिद्धान्तले मानवलाई ऊ पीडित भएको खालीपनबाट स्वतन्त्र पार्न सक्दैन। विज्ञान, ज्ञान, स्वतन्त्रता, प्रजातन्त्र, फुर्सद, सान्त्वना यिनीहरूले मानवलाई केवल अस्थायी सान्त्वना मात्र दिन्छन्। यी कुराहरू हुँदा पनि मानवले पक्कै पाप गर्नेछ र समाजका अन्यायहरूमा पछुतो गर्नेछ। यी कुराहरूले अन्वेषण गर्न, मानवका लालसा र इच्छालाई रोक्न सक्दैनन्। जेसुकै भए तापनि मानव भनेको मानव नै हो अनि परमेश्वरको स्थान र जीवनलाई कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्दैन। मानव जातिलाई निष्पक्ष समाजले मात्र पुग्दैन, जहाँ प्रत्येकलाई राम्रोसँग खुवाइन्छ र ऊ समान र स्वतन्त्र हुन्छ। मानव जातिका लागि आवश्यक परेको कुरा चाहिँ परमेश्वरको मुक्ति र तिनीहरूलाई उहाँको जीवनको बन्दोबस्त हो। मानवले परमेश्वरको जीवनको बन्दोबस्त र उहाँको मुक्ति प्राप्त गरेपछि मात्र अन्वेषण गर्ने इच्छा र मानवको आत्मिक खालीपनको समाधान हुन्छ। यदि एक देश वा राज्यका मानिसहरूले मुक्ति र परमेश्वरको हेरचाह पाउन सकेनन् भने तब यस्तो देश वा राज्य विनाशको बाटोमा अन्धकारतर्फ अघि बढ्नेछ र परमेश्वरले त्यसलाई विनाश गर्नुहुनेछ। परमेश्वरका वचनहरू सही छन्, तिनले सत्यता प्रकट गर्छन्। वास्तवमा ज्ञान कसरी उत्पन्न हुन्छ? निसन्देह ज्ञान ती प्रसिद्ध र महान व्यक्तिहरूबाट आउँछ जो इतिहासमा प्रशंसाका पात्र हुन्छन्। कन्फ्युसीवाद, डार्विनको विकासवादको सिद्धान्त, मार्क्सको कम्युनिस्ट घोषणापत्र र साम्यवादको सिद्धान्त छन्। नास्तिकतावाद, भौतिकवाद र विकासवादको सिद्धान्त सबै नै प्रसिद्ध मानिसहरूले किताबमा लेखेका विचारबाट आएका हुन् अनि ती हाम्रो आधुनिक समाजको विज्ञान र सिद्धान्तको जग हुन्। यी मतहरू र सिद्धान्तहरूलाई शासकले वर्षौंदेखि बढावा दिएका छन्, यसलाई पाठ्यपुस्तकमा घुसाएका छन् अनि मानवताका आदर्श भएछन्। त्यसले हरेक पिँढीलाई शिक्षा दिएको, कुण्ठित पारेको र लट्ठ्याएको छ र मानिस जातिलाई भ्रष्ट पार्न शासकका लागि औजार बनेको छ। सबै मानिस जाति ज्ञान र विज्ञानको शिक्षा र प्रभावमा झनै भ्रष्ट भएका छन्। त्यसैले समाज झन अँध्यारो र अस्तव्यस्त भएको छ। यहाँसम्म कि परमेश्वर र मानिस आक्रोशित छन्। अहिले प्रकोप झन धेरै आएका छन् अनि रोकिँदैनन्। ठुला युद्धहरू सुरु हुन सक्छन्। मानिसहरू संसारको अन्त भोगिरहेका जस्तो डरमा बाँचिरहेका छन्। यसले हामीलाई विज्ञान र ज्ञान सत्य हो कि होइन भन्ने बारे प्रश्न गर्न बाध्य तुल्याउँछ। मानिसहरू झन त्यसको पछि लाग्छन् र स्वीकार्छन्, तर पापबाट उम्कन सक्दैनन्। त्यसको साटो भ्रष्ट र दुष्ट हुन्छन् अनि उम्कन नसक्ने पापमा डुब्छन्। सबैले पुज्ने ती प्रसिद्ध र महान मानिसहरूको साँचो सारलाई सबैले हेरौँ। तिनीहरू सबै परमेश्वरलाई नकार्ने नास्तिक र विकासवादी नै हुन्। तिनीहरू परमेश्वरको अस्तित्व वा उहाँले शासन गर्नुहुन्छ भनेर विश्वास गर्दैनन्। विशेष गरी उहाँको सत्यतालाई स्वीकार्ने छैनन्। तिनीहरूका सम्बोधनहरूमा समाजको अन्धकार खुलासा गर्ने एक शब्द पनि हुँदैन। शैतानद्वारा भ्रष्ट मानिसको खुलासा गर्ने र शासक वर्गको दुष्ट सारलाई खुलासा गर्ने एक शब्द हुँदैन। न त परमेश्वरको अस्तित्व र कार्यको गवाही दिने, न उहाँको कर्म र प्रेमको साक्षी दिने कुरा हुन्छ, वा न त परमेश्वरका वचनहरूसँग मेल खान्छ। तिनीहरूको हरेक शब्द परमेश्वरलाई नकार्ने भ्रम र अपसिद्धान्तहरू हुन्। समग्रमा तिनीहरूका सम्बोधनहरू शासकवर्गका हितहरूमा समर्थन गर्नु, मानिस जातिलाई भरमाउनु, हानि गर्नु हो। अनि परिणामस्वरूप तिनीहरूले मानवतालाई अन्धकारमा डोर्याएका छन् र मानिस जाति शैतान सरह भएको छ जसले परमेश्वरलाई धोका दिन्छ। शासक वर्गमा कस्ता मानिसहरू हुन्छन्? तिनीहरू बुद्धिमान छन्? अह, छैनन्। अझसम्म एकजना मात्र पनि सद्गुणी र बुद्धिमान पाइएको छैन। तिनीहरूको तथाकथित सद्गुण र बुद्धि के हो भनेर देखिएको छ अनि पर्दा पछाडिका सबै अपराधहरू छर्लङ्गै भएका छन्। स्पष्ट छ, शैतान प्रेरित मानव जातिको भ्रष्टताको इतिहासभरि बुद्धिमान शासक कोही आएनन् र शक्तिमा भएका सबै शैतानको रूप भएका छन्। तिनीहरूका कुन विचारले मानिस जातिलाई गहन रूपमा भ्रष्ट बनाएका छन्। नास्तिकतावाद, भौतिकवाद, विकासवाद र साम्यवादले तिनीहरूले अनगिन्ती भ्रमहरू फैलाएका छन्, जसमा समावेश छन् यो संसार परमेश्वरविहीन छ, मुक्तिदाता कहिल्यै आएनन्, आफ्नो नियति आफ्नै हातमा हुन्छ र ज्ञानले भाग्य बदल्न सक्छ। यी कुराहरू सानैदेखि मानिसको हृदयमा जरा गाडेर बिस्तारै बढ्छन्। परिणामहरू के हुन्छन् त? मानिसहरूले परमेश्वरलाई नकार्न थाल्छन्। उहाँले सबै थोक सृष्टि गर्नुभयो र सबैमाथि शासन गर्नुहुन्छ भन्ने समेत नकार्छन्। मानिसहरू परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभएको तथ्यलाई नकार्छन् अनि मानव जाति बाँदरबाट विकास भएको भन्दै सत्यतालाई बङ्ग्याउँछन्। यी भ्रमित सिद्धान्तहरूले मानिसहरूको मन र हृदयमा ठाउँ ओगटेका छन् अनि प्रकृतिको भाग भएका छन्। त्यसैले तिनीहरूले परमेश्वरलाई नकार्छन् अनि सत्यता स्वीकार्नु गाह्रो हुँदै जान्छ। सधैँ झन् अहङ्कारी, दुष्ट र भ्रष्ट पनि हुँदै जान्छन्। तिनीहरू सबै तर्क अनि आफ्नो मानवतालाई पूर्णतया गुमाउँछन् र मुक्ति पाउनै नसक्ने हुन्छन्। शैतानले मानिस जातिलाई प्रेतहरू हुनेसम्म भ्रष्ट पारेको छ। मानिसहरू ज्ञानको पछि लागेर आफ्नो नियति बदल्न प्रयोग गर्दा आएको भयङ्कर परिणाम यही हो। तथ्यहरूले देखाउँछन् कि विज्ञान र ज्ञान हाम्रो जीवन बन्न सक्दैनन्, तर ती सत्यताका विपरीत हुन् अनि सत्यतासित मेल खाँदैनन्। तिनीहरूले गर्ने भनेकै मानव जातिको विनाश हो। त्यसो भए किन यी कुराहरू सत्यता होइनन्? किनभने ज्ञान परमेश्वरबाट आउँदैन, तर शैतानद्वारा भ्रष्ट भएको मानिसबाट आउँछ। यो भ्रष्ट मानिस जातिले प्रशंसा गर्ने महान मानिसहरूबाट आउँछ। त्यसैले ज्ञान सत्य होइन भनेर पक्का भन्न सक्छौँ। तर किन? प्रथमत ज्ञानले मानिसलाई आफ्नो भ्रष्टाचार जान्न वा आत्मज्ञान पाउन मद्दत गर्दैन। दोस्रो, मानिसको भ्रष्ट स्वभावहरूलाई शुद्ध पार्न सक्दैन, तर मानिसहरूलाई झन अहङ्कारी मात्रै बनाउँछ। तेस्रो, पापबाट मुक्ति दिन र शुद्ध पार्न सक्दैन। चौथो, सत्यता सिक्न अनि परमेश्वरलाई चिन्न र उहाँमा समर्पित हुन मद्दत गर्दैन। पाँचौं, साँचो आनन्द पाउन वा ज्योतिमा ल्याउन मद्दत गर्दैन र विशेष गरी सुन्दर गन्तव्य प्रदान गर्दैन। त्यसैले ज्ञान सत्य होइन र यसले मानिस जातिलाई शैतानका शक्तिहरूबाट मुक्ति दिँदैन। त्यसैले ज्ञानले व्यक्तिको भवितव्य बदल्दैन भनेर विश्वस्त हुन सक्छौँ। परमेश्वरबाट आउने कुरा र उहाँका वचनहरू मात्र सत्यता हुन्। सत्यताले मात्र उनीहरूको भ्रष्टता धुन सक्छ, जसले उनीहरूलाई पाप मुक्त र पवित्र बनाउँछ। सत्यताले मात्र मानिसहरूलाई विवेक र समझ सुधार्न अनि साँचो मानव स्वभावमा जिउन मद्दत दिन्छ। सत्यताले मात्र मानिसहरूलाई जीवनमा निर्देशन र लक्ष्यहरू प्रदान गर्न सक्छ अनि परमेश्वर चिन्न, उहाँका आशिषहरू र सुन्दर गन्तव्य हासिल गर्न मद्दत गर्न सक्छ। त्यसैले देहधारी परमेश्वरबाट व्यक्त सत्यताले मात्र मानिस जातिलाई उहाँतर्फ फर्काएर शैतानका शक्तिहरूबाट मुक्ति दिन सक्छ। मुक्तिदाताले मात्र हामीलाई अद्भुत गन्तव्य दिएर मानिस जातिलाई मुक्ति दिन र नियतिमा परिवर्तन ल्याउन सक्नुहुन्छ। किन ज्ञानले मानिसलाई मुक्ति दिन सक्दैन? किनकि मानिसलाई शैतानले भ्रष्ट पारेको छ। तिनीहरू शैतानी प्रकृति र स्वभावहरूमा जिउँछन् र यसरी निरन्तर पाप गरिरहन्छन्। तिनीहरूले जुनसुकै सही परिस्थितिमा पनि खराब गर्न सक्छन् अनि शक्तिमा आउन साथ आफ्नो असली रूप देखाउँछन् र मनपरी गर्छन् अनि ज्ञान भ्रष्ट मानवता र शैतानबाट आउँछ। तसर्थ ज्ञान सत्यता होइन। भ्रष्ट मानिस जातिले जति सिके पनि आफ्नो भ्रष्टताको सार र सत्यता जान्न सक्दैनन् अनि पश्चाताप गर्न परमेश्वरतर्फ फर्कन सक्दैनन्। कुनै ज्ञानले व्यक्तिको पापी प्रकृतिलाई हल गर्न सक्दैन। झन भ्रष्ट स्वभाव परिवर्तन गर्ने कुरै भएन। भ्रष्ट मानवताले जतिसुकै जाने पनि तिनीहरू शैतानका शक्तिहरूबाट उम्कन र पवित्रता हासिल गर्न सक्दैनन्। सत्यता नस्वीकारी तिनीहरूले परमेश्वरप्रति समर्पणता प्राप्त गर्न र पापपूर्ण प्रकृतिको समस्या समाधान गर्न सक्दैनन्। भ्रष्ट मानवताको ज्ञान जति उच्च हुन्छ, सत्यता स्वीकार्न त्यति नै गाह्रो अनि परमेश्वरलाई नकार्ने सम्भावना धेरै हुन्छ। जब मानिसहरू ज्ञानको पछि धेरै लाग्छन् तब झन् अहंकारी, आत्मधर्मी र महत्त्वाकांक्षी हुन्छन्। तिनीहरू पापको मार्गमा नहिँडी सक्दैनन्। त्यसकारण ज्ञानले मानिसहरूलाई भ्रष्ट पार्न र विनाश गर्न मात्र सक्छ। धेरै मानिसहरूले ज्ञानको साँचो सार वा यो के को लागि राम्रो भन्ने देख्न सक्दैनन्। तिनीहरूले ज्ञानको स्रोत अर्थात् उत्पत्तिलाई देख्न सक्दैनन्। तर सत्यताको पछि लाग्नुको साटो अन्धाधुन्द ज्ञानको भक्ति गर्छन्। सबै प्रसिद्ध मानिसहरूले शक्ति पाएपछि मानिसहरूलाई पीडा दिएर अनि देशलाई हानि पुर्याएर विपत्तिहरू गराएर अनि छुटकारा नपाउने गरी भयानक गल्ती किन गर्छन्? ज्ञानको भक्ति गर्दा हुने परिणामहरू हुन् ती। यसले देखाउँछ कि ज्ञानले व्यक्तिको भवितव्य बदल्न सक्दैन अनि ज्ञान जतिसुकै उच्च होस्, यदि तिनीहरूले सत्यता स्वीकार्दैनन् भने परमेश्वरद्वारा मुक्ति हुन सक्दैनन्। जति नै उच्च ज्ञान भए पनि तिनीहरूले परमेश्वरबाट आशिष पाउने छैनन् वा असल नीति हुने छैन, तर मृत्युपछि नर्कमा जानेछन्। परमेश्वरले मानिस जातिका भवितव्यहरूमाथि शासन गर्नुहुन्छ। त्यसैले जसले उहाँको आशिष पाउँदैन उसले असल नियति प्राप्त गर्न सक्दैन, तर विनाश र नर्कमा अवश्य पुग्छ। अहिले बुद्धिमान मानिसहरूले ज्ञानको प्रशंसा गर्दैनन्, तर उनीहरू मुक्तिदाता आउनुहुन्छ र मानिस जातिलाई मुक्ति दिनुहुन्छ भन्ने पर्खाइमा छन्। कसैले पनि कुनै महान मानिसहरूले मुक्ति दिन्छन् भनेर आशा गरेको छैन। तिनीहरूले आफैलाई त मुक्ति दिन सक्दैनन् भने अरूलाई दिन सक्छन् र? तथ्यहरूले देखाउँछन् कि ज्ञानले असल नियति सुनिश्चित गर्दैन अनि विज्ञान र शिक्षा मार्फत गर्ने विकासको सोच मूर्खता हो। मुक्तिदाताले मात्र मानिस जातिलाई शैतानका शक्तिहरूबाट मुक्ति दिन सक्नुहुन्छ र हामीलाई ज्योतिको मार्गमा डोर्याउन सक्नुहुन्छ। मुक्तिदाताको सत्यताहरू स्वीकार्दा मात्र हामीले शैतानको भ्रष्टताबाट र परमेश्वरबाट पूर्णतया मुक्ति पाउन सक्छौँ अनि उहाँको आशिष प्राप्त गर्न सक्छौँ। हामीले आफ्नो नियति बदल्ने एकमात्र तरिका यही हो। स्पष्टतया मुक्तिदाताको देखा पर्नुभएको कुरालाई र कार्यलाई स्वीकार गरेर मुक्तिदाताद्वारा आखिरी दिनहरूमा व्यक्त सत्यताहरू स्वीकार गरेर परमेश्वरका आखिरी दिनहरूको न्याय स्वीकार्दै धोइएर व्यक्तिको भवितव्य परिवर्तन हुन्छ। सरल शब्दमा भन्नुपर्दा व्यक्तिको नियतिमा परिवर्तन ल्याउने एकमात्र तरिका सत्यता स्वीकार्नु हो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले यस संसारलाई सृष्टि गर्नुभयो। उहाँले यस मानव जातिलाई सृष्टि गर्नुभयो। साथै उहाँ प्राचीन ग्रिक संस्कृति र मानव सभ्यताका योजनाकार हुनुहुन्थ्यो। परमेश्वरले मात्र यस मानव जातिलाई सान्त्वना दिनुहुन्छ र परमेश्वरले मात्र यस मानव जातिलाई रात र दिन हेरचाह गर्नुहुन्छ। मानव विकास र प्रगति परमेश्वरको सार्वभौमिकताबाट अविभाज्य छन् र मानव जातिको इतिहास र भविष्य परमेश्वरका योजनाहरूबाट अलग छैनन्। यदि त साँचो इसाई होस् भने कुनै पनि देश वा राज्यको उदय र पतन परमेश्वरको योजना अनुसार हुन्छ भनी तैँले अवश्य पनि विश्वास गर्छस्। कुनै देश वा राज्यको नियति परमेश्वरलाई मात्र थाहा छ अनि परमेश्वरले मात्र यस मानव जातिको गतिपथलाई नियन्त्रण गर्नुहुन्छ।
यदि मानव जातिले असल नियति भएको चाहना गर्छ भने, यदि कुनै देशले असल नियति चाहन्छ भने, मानव जातिले परमेश्वरको आराधना गर्न घुँडा टेक्नुपर्छ, परमेश्वरका सामु पश्चाताप गर्नुपर्छ र स्वीकार गर्नुपर्छ। अन्यथा मानवको नियति र गन्तव्य भनेको रोक्नै नसकिने विनाश हुनेछ। अहिले हामी के देख्छौँ भने बुद्धिमानहरूले आफैलाई त मुक्ति दिन सक्दैनन्, मानिस जातिलाई दिन सक्छन् र? मुक्तिदाताले मात्र मानिस जातिलाई पापबाट मुक्ति अनि ज्योति, खुसी र सुन्दर गन्तव्य दिन सक्नुहुन्छ। त्यसो भए मुक्तिदाता को हुनुहुन्छ? निसन्देह उहाँ मानव रूपी देहधारी परमेश्वर हुनुहुन्छ, जो मुक्तिको निम्ति मानिस जातिमाझ आउनुहुन्छ। उहाँ हाम्रा मुक्तिदाता हुनुहुन्छ। मुक्तिदाता परमेश्वरका मूर्त रूप र मानव देह धारण गर्नुभएका परमेश्वर हुनुहुन्छ। देह धारण भनेको त्यही हो। त्यसैले देहधारी परमेश्वर हामी माझ आउनुहुने मुक्तिदाता हुनुहुन्छ। परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएदेखि मानवतालाई मुक्ति दिन दुई पटक देहधारण गर्नुभएको छ। 2000 वर्ष अघि उहाँ प्रभु येशूको रूपमा देह हुनुभयो र एउटा प्रवचनमा भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै छ। उहाँले थुप्रै सत्यताहरू व्यक्त गर्नुभयो र मानिस जातिलाई छुटकारा दिन पाप बलिको रूपमा क्रुसमा चढ्नुभयो। यो मानिसप्रति परमेश्वरको प्रेम प्रदर्शन थियो। मानिसहरूले प्रभु येशूलाई आफ्ना मुक्तिदाताको रूपमा स्वीकारे अनि परमेश्वरमा पश्चाताप गरे र तिनीहरूका पापहरू क्षमा भए। तिनीहरूले परमेश्वरद्वारा प्रदान गरिएको शान्ति र अनुग्रहको भरपूर आनन्द उठाए। प्रभु येशूले छुटकाराको आफ्नो कार्य पूरा गर्नुहुँदा यो भविष्यवाणी गर्नुभयो, म चाँडै आउँछु र मानिसको पुत्रको आगमन, किनभने मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ। त्यसैले प्रभु येशूलाई आफ्ना मुक्तिदाताको रूपमा स्वीकार गर्ने सबैले आखिरी दिनहरूको उहाँको आगमनलाई मुक्तिदाताले तिनीहरूलाई मुक्ति दिन प्रतीक्षा गरिरहेका छन्। प्रभु येशूले भविष्यवाणी गर्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईँको वचन सत्यता हो। उहाँका भविष्यवाणीहरूको आधारमा परमेश्वर आखिरी दिनहरूमा मानिसको पुत्रको रूपमा देह बन्नुहुन्छ अनि मानिस जातिलाई पूर्ण रूपले मुक्ति दिन, सुन्दर गन्तव्यमा लैजान सत्यताहरू व्यक्त गर्नुहुन्छ। त्यसैले आखिरी दिनहरूमा देहधारी परमेश्वर नै मुक्तिदाता हुनुहुन्छ, जो मानिस जाति कहाँ देखा पर्नुहुन्छ। त्यसो भए मुक्तिदातालाई हामीले कसरी स्वागत गर्नुपर्छ? प्रभु येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। प्रभु येशूले हामीलाई के स्मरण गराउनु भयो भने प्रभुलाई स्वागत गर्ने कुञ्जी भनेको परमेश्वरको स्वर सुन्नु अनि उहाँ आखिरी दिनहरूमा फर्कनुहुँदा उहाँको सत्यताहरू स्वीकार्नु हो। अहिले विपत्तिहरू हाम्रो अगाडि छन्। हामी के देख्छौँ भने सारा संसारभरिमा सर्वशक्तिमान परमेश्वरले मात्र सबै सत्यताहरू व्यक्त गर्नुभएको छ अनि सर्वशक्तिमान परमेश्वर बाहेक कसैले सत्यताहरू व्यक्त गरेको छैन। यसबाट प्रमाणित हुन्छ सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ। उहाँ आखिरी दिनहरूमा आउनुहुने मुक्तिदाता हुनुहुन्छ। यो शुभ समाचारको ठूलो भाग हो। आफ्नो नियतिलाई बदल्ने एकमात्र तरिका मुक्तिदाताबाट पाइने मुक्तिलाई अनि परमेश्वरद्वारा व्यक्त सत्यताहरू स्वीकार्नु हो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनैपर्छ, मानव कसरी सामान्य मानवतामा जिउनुपर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उहाँका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काँटछाँट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिमल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन, तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यताहरू व्यक्त गर्नुभएको छ, जुन वचन देहमा देखा पर्नुहुन्छ जस्ता परमेश्वरका वचनहरूका किताबहरूमा सङ्ग्रह छन्, जसमा कुल लाखौं शब्दहरू छन्। यी सबै परमेश्वरले आखिरी दिनहरूमा आफ्नो न्यायका लागि व्यक्त गर्नुभएको सत्यताहरू हुन् अनि यी व्यवस्था र अनुग्रहको युगमा व्यक्त गरिएका भन्दा धेरै मात्रामा छन्। सर्वशक्तिमान परमेश्वरले मानिस जातिलाई मुक्ति दिन उहाँको व्यवस्थापन योजनाका सबै रहस्यहरू अनि मानिसहरूले कहिल्यै नबुझेका बाइबलका रहस्यहरू प्रकट गर्नुभएको छ अनि परमेश्वर विरोधी हाम्रो शैतानी प्रकृतिको सत्यता प्रकट गर्नुभएको छ। यसले हामीलाई हाम्रो पापूर्ण अवस्था र भ्रष्टताको सत्यता बुझ्न मद्दत गर्छ। तथ्यहरूको सामनापछि मानिसहरू पूर्णतया विश्वस्त हुन्छन् अनि आफूलाई घृणा र साँच्चै पश्चाताप गर्न थाल्छन्। मानिसहरूले अभ्यास र प्रवेश गर्नुपर्ने सबै सत्यताहरू पनि परमेश्वरले व्यक्त गर्नुहुन्छ, ताकि हामी उहाँका वचनहरू अनुसार अनि साँचो मानव र सत्यताको स्वभावमा जिउन सकौँ। परमेश्वरका आशिषहरू प्राप्त गर्ने एकमात्र तरिका त्यही हो। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यताहरू व्यक्त गर्नुभएको छ, जुन सबै मानिस जातिको भ्रष्टता शुद्ध पार्न अनि मुक्ति दिनका लागि हुन्, ताकि हामीले परमेश्वरलाई चिन्न सकौँ। यी सत्यताहरू मात्र जीवनको लागि साँचो आदर्श हुन् अनि व्यक्तिको नियतिमा परिवर्तन ल्याउन पर्याप्त छन्, जसले परमेश्वरको राज्यमा प्रवेश गर्न मद्दत गर्छ। ठूला विपत्तिहरू सुरु भइसकेका छन्। तिनीहरूको आशालाई साकार पार्ने एउटै उपाय भनेको मुक्तिदाताको उपस्थितिलाई स्वीकार्नु हो। सर्वशक्तिमान परमेश्वरको सत्यता स्वीकार्नु भनेको परमेश्वरको अनुमोदन प्राप्त गर्ने, आशिषहरू पाउने, विपत्तिहरूमा बच्ने अनि परमेश्वरद्वारा उहाँको राज्यमा प्रवेश गराइने एकमात्र तरिका हो। यदि मानिसहरूले मुक्तिदाताद्वारा व्यक्त सबै सत्यताहरू स्वीकार्दैनन्, तर आफ्नो कल्पनाको दुष्ट आत्मा आएर मुक्ति दिन्छ भन्दै पर्खिन्छन् भने त्यो केवल भ्रम हो।
तिनीहरूले आफ्ना प्रयासबाट केही पाउँदैनन्। झुटा देवताहरू र दुष्ट आत्माहरूले मुक्ति दिँदैनन्। देहधारी परमेश्वर अर्थात् मुक्तिदाताले मात्र मुक्ति दिन सक्नुहुन्छ। अनि मानिसहरूले असल नियति प्राप्त गर्ने एउटै तरिका त्यही हो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको नित्य रहने र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही सत्य नै हो र यो एक मात्र मार्ग हो जसद्वारा मानिसले परमेश्वरलाई चिन्नेछ र परमेश्वरद्वारा स्वीकार गरिनेछ। यदि त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुभएको जीवनको खोजी गर्दैनस् भने तैँले कहिले पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिले पनि योग्य हुने छैनस्। ख्रिस्टले बोल्नुभएको सत्यतामा भरोसा नगरिकन जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिसहरू हुन् र ख्रिस्टले ल्याउनु भएको जीवनको बाटोलाई स्वीकार नगर्नेहरू कल्पनामा हराएका छन्। त्यसैले म भन्छु कि आखिरी दिनहरूका ख्रिस्टलाई स्वीकार नगर्नेहरूलाई परमेश्वरले सदा सर्वदा नै घिनाउनुहुनेछ। ख्रिस्ट नै आखिरी दिनहरूमा राज्यमा प्रवेश गर्ने मानिसको बाटो हुनुहुन्छ र उहाँबाट उम्केर कोही पनि जान सक्दैन। ख्रिस्टद्वारा बाहेक परमेश्वरले कसैलाई पनि सिद्ध पार्नुहुन्न। तँ परमेश्वरमा विश्वास गर्छस् र त्यसकारण तैँले उहाँका वचनहरूलाई स्वीकार गरेर उहाँको बाटोलाई पालना गर्नै पर्छ। सत्यतालाई प्राप्त गर्न असक्षम हुँदाहुँदै र जीवनको प्रावधानलाई स्वीकार गर्न असक्षम हुँदाहुँदै तैँले आशिषहरूलाई प्राप्त गर्ने बारे मात्रै विचार गर्न सक्दैनस्। उहाँमा साँचो रूपमा विश्वास गर्नेहरू सबैले जीवन प्राप्त गरून् भनेर ख्रिस्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नको खातिर हो र उहाँको काम नै नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्ने मार्ग हो। यदि तैँले उहाँलाई स्वीकार गर्न सक्दैनस्, बरु उहाँलाई दोष दिन्छस्, ईश्वर निन्दा गर्छस् वा उहाँको खेदो समेत गर्छस् भने त अवश्य नै अनन्तसम्म जल्नेछस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्। यही ख्रिस्ट स्वयं नै पवित्र आत्माको अभिव्यक्ति, परमेश्वरको अभिव्यक्ति, पृथ्वीमा आफ्नो कामको लागि परमेश्वरले जिम्मा दिनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले म भन्छु कि यदि आखिरी दिनहरूका ख्रिस्टले गर्नुभएका सबै कुराहरूलाई तैँले स्वीकार गर्न सक्दैनस् भने तैँले पवित्र आत्माको ईश्वर निन्दा गर्छस्। पवित्र आत्माको ईश्वर निन्दा गर्नेहरूले पाउने दण्ड सबैको लागि प्रष्टै छन्। आज हामीले प्रस्तुत गर्ने कुरा यति हो। हेर्नुभएकोमा धन्यवाद। तपाईँ अझ सत्यता सिक्नुहुन्छ वा केही प्रश्न छ भने तल टिप्पणी लेख्न अनुरोध गर्छौँ। साँचो विश्वासको खोजीको लागि सम्पर्कमा रहनुहोला। फेरि भेटौँला।